नमस्ते दर्शकवृन्द, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशमा आएको राजनैतिक परिवर्तन र शासकीय परिवर्तन सँगसँगै महिलाका अधिकारका लागि विभिन्न महिला आन्दोलनहरू पनि सञ्चालनमा आएको हामीले पाएका छौँ। र इतिहासलाई हेर्ने हो भने पनि यी आन्दोलनहरू महिलावादका रूपमा, लैङ्गिकताका रूपमा, सीमान्तकृत आन्दोलन, दलित आन्दोलन, अपाङ्गता आन्दोलन यस्तै विभिन्न वर्ग, समुदाय, भूगोलमा आधारित भएर पनि आन्दोलनहरू भएको हामीले पाएका छौँ। सन् 1960को दशकमा हेर्ने हो भने वेस्टर्न युनिभर्सिटिजको एकाडेमिक डिस्कोर्सबाट इन्टरसेक्सनालिटी अर्थात् अन्तर्छेदीय अवधारणाको विकास भएको पाइएको छ र यदाकदा नेपालमा पनि यो अभ्यासको सुरुवात भइसकेको छ, तर कसरी भइरहेको छ भन्ने कुरा आफैमा एउटा गम्भीर प्रश्न रहेको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी विशेष गरी इन्टरसेक्सनालिटी यो अवधारणा के हो, कस्तो हो, नेपालमा कस्ता कस्ता अभ्यासहरू भइरहेको छन् र यसमा विशेष गरी महिला अधिकार संरक्षण गर्न र समग्र महिलाको विकासमा कस्तो महत्त्व राख्दछ यसबारे नै चर्चा गर्न गइरहेका छौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ पद्मकन्या क्याम्पस त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रतिमा गुरुङ। त्यसैगरी दर्शकवृन्द, आज हामीसँग अर्को महत्त्वपूर्ण व्यक्तित्व पनि स्टुडियोमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ दलित महिला सङ्घका संस्थापक अध्यक्ष दुर्गा शोभ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, सुरुवातमा मैले भनेको थिएँ इन्टरसेक्सनालिटी या भनौँ यो अन्तर्छेदीय अवधारणा पनि भन्छौँ होइन, अन्तर्छेदनका विषयहरू पनि भनेर हामीले भन्छौँ। यसका अभ्यासहरू चाहिँ नेपालमा पनि सुरुवात भएको भनेर यदाकदा हामीले सुन्नमा आएको छ विभिन्न प्लेटफर्म मार्फत। यहाँहरूले नै भनेको कुराहरूको आधारमा मैले यो भनिरहेको छु होइन। प्रतिमाजी, यो इन्टरसेक्सनालिटी यो अवधारणालाई चाहिँ हामीले सुरुवातमा बुझ्नु पर्दाखेरि चाहिँ कसरी बुझौँ?
1850 र 1851को दशकमा हेर्ने हो भने चाहिँ विभिन्न चाहिँ युनिभर्सिटीमा पढाउने विश्वविद्यालयका चाहिँ फ्याकल्टिज मेम्बर्सहरूमध्ये चाहिँ सोजर्नर ट्रुथ भन्ने हुनुहुन्छ। अनि उहाँले आफ्नो speech "Ain't I a woman", के म महिला होइन भन्ने एउटा स्पिच दिनुभएको थियो यो 1851मा।
हजुर हजुर
अनि त्यो 1851को त्यो स्पिचले चाहिँ समग्र महिलाभित्रमा पनि त्यो महिला को हो भन्दाखेरि त्यसले श्वेत महिला मात्रै चिन्ने गर्थ्यो होइन। अनि त्यो श्वेत महिलाको हिस्ट्री फेरि चाहिँ अमेरिकाको चाहिँ पोस्ट सिभिल वारसँग चाहिँ कनेक्टेड छ। त्यही भएर यो शब्दावली नै चाहिँ अमेरिकामा चाहिँ पोस्ट सिभिल वार पछाडिको यो डिस्कोर्स चाहिँ 1851को दशकमा चाहिँ ती महिलाले चाहिँ त्यो स्पिचमा लिएर आइसके पछाडि पछिल्लो समयमा आएर चाहिँ यसलाई 1989मा आएर चाहिँ 1989मा चाहिँ किम्बर्ली क्रेन्सेले, जो आफै पनि लिगल स्कोलर हुनुहुन्थ्यो, उहाँले आफ्नो किताब Demarginalization: Intersections of Anti Discrimination and Deconstruction of Feminist Theory भनेर चाहिँ विशेष गरेर चाहिँ यो नारीवादी चाहिँ तपाईँको चाहिँ पर्सपेक्टिभबाट चाहिँ यो शब्दावलीलाई चाहिँ इन्टरसेक्सनालिटी भनेर चाहिँ कोइन गरिएको थियो।
हजुर हजुर हजुर
र त्यो शब्दावलीले चाहिँ विशेष गरेर चाहिँ लैङ्गिकता, लैङ्गिकतासँग जोडिएको वर्ण भनेको चाहिँ जात जाति होइन।
हजुर
यो जात जाति र लैङ्गिकताको अन्तर्सम्बन्धता हुँदै गर्दाखेरि चाहिँ एउटा व्यक्तिलाई चाहिँ कस्तो किसिमको विभेद र त्यो विभेदसँग चाहिँ बहिष्करण कसरी हुन्छ भनेर चाहिँ यो किताबमा चाहिँ बहस गरिएको थियो।
हजुर
र यसलाई हेर्दाखेरि चाहिँ यो विश्वविद्यालयको चाहिँ क्रिटिकल रेस थ्योरी भनेर भन्छौँ, त्यो क्रिटिकल रेस थ्योरीबाट चाहिँ यसको जन्म भएको थियो। तर त्यो यति सान्दर्भिक थियो कि त्यति अवस्थामा चाहिँ यो क्रिटिकल रेस थ्योरीमा मात्रै नभइकन चाहिँ एकाडेमिक डिस्कोर्समा चाहिँ यसलाई पछिल्लो समयमा आएर political science, legal studies, anthropology होइन, मिडिया स्टडिज हुँदै एथनिक स्टडिज, जेन्डर स्टडिज होइन, तपाईँको चाहिँ विभिन्न मल्टिडिसिप्लिनरी अप्रोचमा चाहिँ यो एकाडेमियामा चाहिँ 19 तपाईँको चाहिँ एटिजको दशकबाट चाहिँ यसले व्यापक रूपमा चाहिँ यो शब्दावलीले चाहिँ लियो।
हजुर हजुर
र एकदमै सामान्य अर्थमा हेर्दाखेरि यसले दुईटा इन्टर प्लस सेक्सनालिटी होइन, हामी चाहिँ तपाईँको एउटा व्यक्ति, एउटा स्वयं व्यक्तिको चाहिँ एउटा मात्रै पहिचान छैन, त्यो पहिचानहरू चाहिँ बहुल र विविध र चाहिँ बृहत पनि छ।
हजुर
र त्यो बहुल र विविध चाहिँ तपाईँको पहिचानलाई चाहिँ हामीले चाहिँ त्यो सेक्सन भनेर भन्छौँ, जसलाई हामीले चाहिँ नेपालीको शाब्दिक अर्थमा एकदमै उदाहरण दिनुपर्दा प्याजको चाहिँ हामीले एक पत्र, दोस्रो पत्र, तेस्रो पत्र भनेर भने जस्तै त्यो सेक्सन्सलाई चाहिँ हेर्नुपर्छ भनेर चाहिँ यो एकाडेमिक डिस्कोर्स हुँदै त्यो एकाडेमिक डिस्कोर्स सँगसँगै चाहिँ यसले पछिल्लो समयमा आएर 20th सेन्चुरीमा आउनुभयो भने यो पोस्ट मोडर्निजम थ्योरी, फेमिनिजम तपाईँको फर्स्ट वेभ र सेकेन्ड वेभको फेमिनिजममा जोडिन्छ र पछिल्लो समयमा आएर चाहिँ नीतिगत रूपमा चाहिँ मानवाधिकारको दस्तावेजमा चाहिँ हैन, एकाडेमियादेखि चाहिँ पोलिसी र पोलिसीदेखि चाहिँ प्र्याक्टिसमा चाहिँ अगाडि बढिरहेको अवस्था छ।
हजुर हजुर हजुर। हजुर, भनेपछि यहाँले अहिले भनिराख्नु भएको छ फेमिनिजमका कुराहरू, नारीवादका कुराहरू, महिलावादका कुराहरू, लैङ्गिकताका कुराहरू त हामीले क्रमशः बुझ्दै गएका पनि छौँ र अभ्यासमा आएका पनि कुराहरू हुन् नि त यी, होइन?
हजुर,
एक किसिमले भन्ने हो भने चाहिँ यो टर्मिनोलोजी मात्रै परिवर्तन भएको हो कि यसका स्वरूपहरू पनि परिवर्तन छन् अथवा आयामहरू अलिक फरक छन्, के भन्न चाहनुहुन्छ?
टर्मिनोलोजी ले सँगसँगै ल्याएको आयामहरू पनि फरक छ। यो एउटा थेरेटिकल मोड हो हैन, यो एउटा चाहिँ तपाईँको एकाडेमिक डिस्कोर्समा आएको एउटा थेरेटिकल मोड हो, तर त्यो थेरेटिकल मोड्सले चाहिँ विभिन्न अप्रोचेसहरू छ, यसको अवधारणाहरू कस्तो छ भनेर चाहिँ यसले स्थापित गरेको छ।
कस्ता मूलभूत आयामहरू छन् यसमा चाहिँ? हजुर। हजुर।
अनि त्यो अवधारणाभित्रको चाहिँ इन्टरप्रिटेसन भन्छौँ हामी, त्यसलाई हामी कसरी व्याख्या, त्यसलाई हामी कसरी विश्लेषण गर्छौँ भन्ने कुरा छ।
हजुर।
अनि त्यो व्याख्या र विश्लेषणसँग जोडिएको चाहिँ तपाईँको चाहिँ प्र्याक्टिस छ। यसले गर्दाखेरि चाहिँ यो एउटा थेरेटिकल मोड एकाडेमिक डिस्कोर्सबाट आएको एउटा थेरेटिकल मोड भए तापनि यसले चाहिँ आम मानिस हैन, अमेरिकाको त्यति बेलाको चाहिँ तत्कालीन अवस्थाको आए तापनि यसले अहिले अमेरिका हुँदै युरोप हुँदै हामी जस्तो चाहिँ तपाईँको विकासोन्मुख देश जुन नेपाल भनिरहेको छौँ, जुन हामीले ग्लोबल साउथ भनिरहेको छौँ, यो ग्लोबल साउथको चाहिँ जुन डाइभर्सिटी छ, विविधता छ, त्यो विविधतालाई चाहिँ एकदमै चाहिँ समसामयिक रूपमा र एकदमै यथार्थपरक ढङ्गमा चाहिँ यसले चाहिँ तपाईँको छोएको छ।
हजुर। हजुर।
यस कारणले गर्दाखेरि पनि अहिले पछिल्लो समयमा आएर चाहिँ यो एउटा चाहिँ एकाडेमिक डोमेनबाट, डिस्कोर्सबाट आए तापनि यसलाई चाहिँ हामीले चाहिँ नीतिगत रूपमा र अघि नै हजुरले भने जस्तै आन्दोलनमा, महिला आन्दोलनदेखि लिएर अन्य सीमान्तकृत आन्दोलनको लागि पनि यो अति नै अपरिहार्य चाहिँ तपाईँको मोडालिटी रहेछ र अप्रोच रहेछ भन्ने कुराको चाहिँ यसको मान्यतालाई चाहिँ पछिल्लो समयमा त्यो विकास हुँदै आएको छ र यसको चाहिँ इम्पोर्टेन्सलाई पनि त्यसरी बुझ्दै आएको छ।
हजुर। हजुर। महिलामा आएको रूपान्तरणको आज हामी यहाँ कुरा गरिरहेका छौँ र त्यसलाई चाहिँ इन्टरसेक्सनालिटीको यो अवधारणाले चाहिँ कसरी छोएको छ, कसरी अभ्यास भइरहेको छ भन्ने चर्चा पनि आज हामीले गरिरहँदाखेरि के भन्न चाहनुहुन्छ यहाँ चाहिँ यो रूपान्तरणमा कसरी सहयोग पुगिरहेको छ होला यस्ता अवधारणाले?
पछिल्लो समयमा यसले अलिकति व्यापकता चाहिँ पाइरहेको छ। किन पायो त भन्दाखेरि अब हाम्रो अनुभवले अथवा के देखायो भन्दाखेरि चाहिँ पहिला अब अन्तर्राष्ट्रिय स्तरमा महिलाको जुन किसिमले मुद्दा उठ्थ्यो त्यो मुद्दा महिलाको मुद्दा मात्रै भनेर उठ्थ्यो के। त्यो महिलाभित्र पनि धेरै खालको लेयरहरू छ है, विविधता छ त्यहाँभित्र होइन।
हजुर।
उहाँले अघि भने तहगत रूपमा जुन स्वरूपहरू छन्, विभेदका स्वरूपहरू छन्, तिनी छन् भन्ने कुराहरूको विषयमा यो भनौँ न एउटा ग्लोबल वुमेन मुभमेन्टले चाहिँ त्यसरी बहस गरेको चाहिँ पाउँथेन के हेर्नुहोस् होइन।
हजुर।
अनि जब यो चाहिँ तपाईँको चाहिँ सीमाङ्कित महिलाहरूले चाहिँ होइन है, महिलाभित्र पनि हामी पनि छौँ र हाम्रो पनि उनीहरूभन्दा अझ विशेष मुद्दाहरू छ र महिला यो मूलधारको महिला आन्दोलनले चाहिँ यो मुद्दालाई चाहिँ छोएको छैन भनेर जब तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अनि व्यापक रूपमा चाहिँ उठ्न थालिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अब होइन, अब यो महिला मात्रै भनेर हुँदैन र त्यहाँभित्रको चाहिँ त्यो जुन खालको विविधता छ होइन, एउटा जुन विभेदका जुन स्वरूपहरू छन् होइन, जुन तहगत रूपमा भन्छ नि, एउटा बहुतह भन्छ क्या तपाईँको बहुतह जुन स्वरूप छ विभेदको, त्यसलाई चाहिँ हामीले चाहिँ जबसम्म डिगिङ अथवा त्यसलाई तलसम्म पुग्दैनौँ तबसम्म महिला आन्दोलनले चाहेको अथवा जुन हामी समानता र जुन तपाईँको चाहिँ के अरे अधिकारको कुराहरू गरेका छौँ महिलाको, त्यो पर्याप्त हुँदैन भन्ने कुरा चाहिँ अब यो अहिलेको यो इन्टरसेक्सनालिटी को मुद्दा उठिसकेपछि यसले चाहिँ एउटा चाहिँ प्रमाणित गर्यो अथवा यसले एउटा प्रुभ गरेको छ कि।
हजुर। हजुर। जस्तै फेडोको मात्रै चर्चा गरौँ अहिले, होइन? म यो यहाँहरूको वेबसाइट हेर्दाखेरि पनि यहाँहरूले पनि धेरै विधामा चाहिँ काम गर्नुभएको रहेछ। दलित महिला मात्रै भनिएको छैन, दलितमा पनि अपाङ्गता भएका, होइन, दलित महिलाहरूमा पनि यहाँले कार्य गरेको हामीले त्यहाँ देख्यौँ विभिन्न कार्यक्रमहरू, गतिविधिहरू, होइन। त्यस्तै गरी चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू पनि हुनुहुन्छ होला। दलितभित्रै पनि त विभिन्न वर्ग समुदाय, यहाँले भने जस्तो महिला मात्रै भनेर त भएन नि त, त्यो अवस्थाले पनि यहाँहरूले कार्य गरेको देख्यौँ। एक किसिमले भन्यो भने त एक किसिमको अभ्यास त यहाँहरूले गरिराख्नु नै भएको रहेछ नि त, होइन, यो विषयमा?
त्यसै हजुर। अब तपाईँले होइन कहिले कहिले के हुन्छ, काम चाहिँ भएको हुन्छ, त्यसलाई अलिकति त्यो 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 टर्मोलोजीसँग अथवा त्यो त्यो सैद्धान्तिक कुराहरूसँग कसरी त्यसलाई म्याच गर्ने भन्ने कुरा मात्रै हो।
हजुर। हजुर।
तर त्यो जस्तो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अब यो 2046 सालपछि जब अब 46 अगाडि पनि 2004 सालदेखि नेपालमा महिला आन्दोलनले चाहिँ एउटा रूप लिइसकेको थियो र पछिल्लो चाहिँ 46 पछि चाहिँ जब प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि जुन महिलाहरू अथवा सीमाङ्कित समुदायहरू, आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित र महिलाहरू चाहिँ आफ्नो हक अधिकारको लागि जुन उनीहरू एकीकृत र सङ्गठित भएर आफ्नो मुद्दाहरू उठाउन थाले।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ यो मुद्दाले चाहिँ अब हामीले चाहिँ के देख्यौँ भन्दाखेरि चाहिँ एउटा महिला आन्दोलन पनि एउटा सीमित महिलाहरूले मात्रै त्यसलाई बोके होइन, अनि यो समग्र महिलाको आन्दोलन त्यसले चाहिँ समग्र महिलाको मुद्दालाई त्यसले चाहिँ छुन सकेन।
हजुर।
अनि दलितले पनि खालि विभेदका कुरा मात्रै गर्यो, त्यहाँभित्रको चाहिँ लैङ्गिक समानताको कुरा चाहिँ उनीहरूले गरेन भन्ने लाएर चाहिँ फेडो चाहिँ दलित महिला सङ्घ फेडो चाहिँ स्थापना भयो।
हजुर।
अब तपाईँले नेपालको सन्दर्भमा कुराहरू गर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि अब यो 62-63 जनआन्दोलनले पनि के स्वीकार्यो भन्दाखेरि नेपाल भनेको एउटा विविधतामा रहेको, चाहे त्यो भौगोलिक हिसाबले हो, जाति हिसाबले हो, भाषिक हिसाबले हो, धार्मिक अथवा सांस्कृतिक हरेक किसिमले चाहिँ यो चाहिँ पछाडि छ, के अरे विविधतामा रहेको देश हो। र त्यो विविधतामा रहेका समुदायहरू चाहिँ राज्यले चाहिँ उनीहरूलाई पछाडि पार्यो र त्यसैले उनीहरूको समावेशी चाहिन्छ भन्ने किसिमले चाहिँ 62-63 को जनआन्दोलनको एउटा मुद्दा त समावेशिता पनि त हो नि त, होइन?
हजुर। हजुर, हो हो।
अनि हाम्रो संविधानले नै हाम्रो के अरे संविधानमा नै तपाईँको प्रस्तावनामा नै के व्यवस्था गर्यो भन्दाखेरि चाहिँ नेपाल भनेको चाहिँ यो समावेशी लोकतन्त्रमा आधारित रहनेछ भनेर यसले चाहिँ त्यहाँ बोलेको छ नि त संविधानले।
हजुर।
भनेपछि चाहिँ मैले भन्नु खोजेको के हो भन्दाखेरि महिलाभित्र पनि महिलाभित्र चाहिँ भाषिक हिसाबले उत्पीडनमा परेका महिलाहरूको मुद्दालाई मूलधारको महिला आन्दोलनले समाउने कि नसमाउने, अथवा एकल महिलाहरू जो अब एकल महिलाहरू छन्, अब श्रीमान बितेका अथवा अरू किसिमले एकल भएका महिलाहरूको मुद्दा पनि त उनीहरूको सामाजिक सांस्कृतिक मुद्दाहरू ठुलो छ, त्यसको मुद्दा त्यो आयनका कुरा जुन तपाईँले अघि गर्नुभयो नि, दलित महिलाहरू जो जात र लैङ्गिक विभेदको अझ एकदम दोहोरो मारमा परेका छन् अनि त्यसले गर्दाखेरि उनीहरू हरेक किसिमले पछाडि परेका छन् भने त्यो मूलधारको महिला आन्दोलन त्यो मुद्दालाई उठाउने कि नउठाउने, त्यस्तै गरेर मधेसी हुन्छ, मुस्लिम हुनसक्छ, अपाङ्गता भएको हुनसक्छ भन्दाखेरि त्यहाँ धेरै लेयरहरू छ, महिलाभित्र पनि धेरै लेयरहरू चाहिँ विविधको स्वरूपहरू छन् र त्यो स्वरूपलाई जबसम्म एड्रेस गरिँदैन तबसम्म चाहिँ महिला आन्दोलन चाहिँ एउटा चाहिँ उहाँमा पुग्न सक्दैन, एउटा यसले जुन मिसन ल्याएको छ त्यसमा पुग्न सक्दैन भन्ने हाम्रो ठहर भावनाले अहिले चाहिँ विशेष गरेर जस्तो उहाँहरू जस्तो उहाँ अब आफै पनि एउटा अधिकारकर्मी पनि हो, एउटा एकाडेमिसियन पनि हो, अब अहिले धेरै व्यापक रूपमा चाहिँ अहिले युएन लेभलदेखि लिएर अहिले हरेक सेक्टरमा चाहिँ अहिले यो इन्टरसेक्सनालिटी र यो जुन विविधताको मुद्दाहरू चाहिँ उठिरहेछ अहिले।
हजुर। हो, हजुर। हजुर हजुर। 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 अब म आउँछु फेरि यहाँसँग। जस्तो यहाँ दुर्गा सोबजीले भनिराख्नु भएको छ नि, 62-63 सालको आन्दोलन पश्चात चाहिँ जुन एउटा रूपान्तरणको अवस्था राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा चाहिँ महिलाहरूले पनि धेरै रूपान्तरण प्राप्त गरेका छन् नै भनेर आज हामीले भनिरहँदाखेरि नि अझै पनि धेरै कार्यहरू चाहिँ गर्न बाँकी नै रहेछ। जस्तै इन्टरसेक्सनालिटीको अवधारणाको पर्सेप्सनबाट, एङ्गलबाट हेर्ने हो भने त अझै पनि धेरै कार्यहरू गर्न बाँकी नै रहेछन्। हामीले यो बुझ्न चाह्यौँ, जस्तै विश्वमा चाहिँ यो अवधारणासँग भएका राम्रा राम्रा उदाहरणहरू चाहिँ केही दिन सक्नुहुन्छ, कस्ता छन्?
62-63को आन्दोलनलाई हेर्ने हो भने र 1990s पछाडिको नेपालको पोलिटिकल तपाईँको कन्टेक्स्टलाई हेर्ने हो भने चाहिँ हामीले त्यहाँभित्रको विविधतालाई हेऱ्यौँ, डाइभर्सिटीलाई हेऱ्यौँ।
हजुर।
तर डाइभर्सिटी र इन्टरसेक्सनालिटी चाहिँ दुईटा भिन्न शाब्दिक अर्थहरू हुन्, होइन? हामीले चाहिँ अघि नै दिदीले भन्नुभयो जस्तै गरेर चाहिँ पहिला चाहिँ हामी, होइन, तपाईँको नेपालको चाहिँ संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक भने जस्तै गरेर चाहिँ महिलाभित्रको विविधतालाई मात्रै हेर्नुपर्छ भनेर भन्यो। तर इन्टरसेक्सनालिटीले चाहिँ त्योभन्दा तल, अझै त्योभन्दा पृथक रूपमा चाहिँ हेर्नुपर्छ भनेर भन्छ, होइन?
हजुर।
त्यो भनेको के हो त भनेर भन्दाखेरि चाहिँ विविधताभित्रमा पनि चाहिँ त्यो तहहरूलाई चाहिँ हामीले चाहिँ केलाउन सक्नुपर्छ, त्यो तहहरू कहाँ चाहिँ पुग्नुपर्छ भन्ने कुरा हो, होइन?
हजुर।
अनि त्यो तहहरू चाहिँ हामीले कसरी हेर्छौँ त भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा व्यक्तिभित्रको चाहिँ बहुआयामिक पक्षलाई हेर्नुपर्छ भनेर भन्छौँ, होइन?
हजुर।
अनि त्यो बहुआयामिक पक्ष केसँग जोडिन्छ त भन्दाखेरि त्यो ऐतिहासिक हिस्टोरिकल डिस्क्रिमिनेसनसँग जोडिन्छ, दोस्रो सिस्टमेटिक डिस्क्रिमिनेसन जुन पद्धतिगत हामीले विभेद भनेर भन्छौँ, र अर्को चाहिँ स्ट्रक्चरल डिस्क्रिमिनेसन।
हजुर।
यो तिनटाको लेयर्सलाई चाहिँ जबसम्म हामीले चाहिँ, होइन, यसलाई इन्टरप्रिटेसन, यसलाई केलाउन सक्दैनौँ तबसम्म त्यो इन्टरसेक्सनलको चाहिँ फ्रेमवर्कभित्र चाहिँ हामीले भनेको नेपाली समाज, हामीले बुझेको पितृसत्तात्मक समाज र हामीले बुझेको कस्तो महिला, कहाँको महिला, कति पढेको महिला, होइन, कति सक्षम महिला, कति बोल्न सक्ने महिला, कति पहुँच भएको महिला भन्ने कुरा चाहिँ बल्ल पछिल्लो समयमा आउँछ।
हजुर।
त्यही भएर
भनेपछि यसले अहिले हामी यो अर्थपूर्ण सहभागिता चाहिन्छ, समावेशीका कुराहरू आए होइन, पर्सेन्टेजका 33%का कुराहरू आए, राजनीतिक सहभागितामा महिलाहरूको होइन, स्थानीय तहमा महिलाहरूको उपस्थितिहरू बढेर गयो भनेर एक किसिमले हामीले गर्व गरिरहेका छौँ नि, त त्यसमा पनि अर्थपूर्ण सहभागिता चाहिन्छ भन्ने कुरालाई पनि यो अवधारणाले छुन्छ।
हजुर हो, यसले काहीँ न काहीँ सारभूत समानता जुन फर तपाईँको सब्सटेन्सियल इक्वालिटी भनेर भनिरहेछौँ, जुन सिडको, त्यो सिडको चाहिँ सब्सटेन्सियल इक्वालिटीलाई जुन हामीले इक्विटी भनेर भनिरहेछौँ, समता भनेर भन्छौँ, त्यो समता कहाँ पुग्नको लागि चाहिँ इन्टरसेक्सनल अप्रोच चाहिँ हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म तपाईँ हामीले भनेको चाहिँ सामाजिक न्यायको कुरा गरिरहेको छौँ नि, होइन, सोसल जस्टिसको कुरा गरिरहेछौँ नि, त्यो सोसल जस्टिस जानको लागि त हामीलाई चाहिएको त समानता हो, तर समानताभित्र चाहिँ फेरि समानताको कुरा आउँछ।
हजुर। हजुर।
त्यो समानता कसरी अचिभ गर्छौँ भन्दाखेरि त्यो इन्टरसेक्सनल अप्रोचबाट गर्छौँ। र हामीले चाहिँ हाम्रा बहसहरू चाहिँ यो एउटा प्रोसेसबाट गर्न सकेका छैनौँ।
हजुर।
हामीले यो बहसहरू चाहिँ अहिलेसम्मको बहस भनेको विविधता हुनुपर्छ भनेर भनेको छौँ, तर विविधता कस्तो विविधता भन्ने कुरा जस्तो अहिले नेपाल सरकारले नै दिगो विकास लक्ष्य कसैलाई पनि नछुटाउँ र सबै होइन कसैलाई पनि नछुटाउँ र रिचिङ the furthest far, सबैभन्दा पिँधमा पुगेको समुदायका पुग भनेर भन्छ।
नो वान बिहाइन्ड भनिएको छ। हजुर। हजुर।
भनेपछि त्यो पुग्ने अप्रोच के हो त भन्ने कुराको चाहिँ हामीले अहिलेसम्म बहस पुग चाहिँ भन्यौँ होइन, पुग्दाखेरि चाहिँ हाम्रो संविधानले दिएको चाहिँ हामीसँगको मापदण्ड हेऱ्यो भने चाहिँ इक्वालिटीको कुरा छ, केही कुराहरू चाहिँ हामीसँग सब्सटेन्सियल इक्वालिटीको कुरा छ, तर त्यो सब्सटेन्सियल इक्वालिटीलाई हामीले चाहिँ तपाईँको प्र्याक्टिसमा कसरी गर्छौँ भन्ने कुरामा चाहिँ अझै हामी चाहिँ बहस गर्न, त्यो डिस्कोर्स गर्न चाहिँ अझै बाँकी छ भन्छु।
हजुर।
र चाहिँ संसारमा भएको अघि हजुरले भन्नुभयो जस्तै राम्रो अभ्यासलाई हेर्ने हो भने चाहिँ पछिल्लो समयमा आएर यो इन्टरसेक्सनल अप्रोच चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ सबै सदस्य राष्ट्र लगायत नेपाललाई पनि सिडको चाहिँ कन्क्लुडिङ अब्जर्भेसन 2018, सिआरपिडीको कन्क्लुडिङ अब्जर्भेसन 2018लाई हेर्नुभयो भने चाहिँ नेपाल सरकारले चाहिँ समग्र महिलालाई हेर्दै गर्दाखेरि पनि त्यो इन्टरसेक्सनल अप्रोचबाट चाहिँ सबै महिलाभित्रको चाहिँ विविधतालाई चाहिँ सरकारले हेर्नुपर्छ, त्यसको लागि नीतिगत प्रावधान र प्रोग्रामेटिक इन्टरभेन्सन हुनुपर्छ भनेर चाहिँ एकदमै क्लियर म्यान्डेट चाहिँ सरकारलाई सुझाव दिएको छ।
हजुर। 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 महिला को अधिकारको लागि, संरक्षणको लागि सङ्घर्ष गर्दै आउनुभएको एउटा योद्धा पनि हो यहाँ पनि, होइन? आज हामीले यसरी महिलावादका कुरा गर्दा गर्दै लैङ्गिकताका कुरामा पनि सम्पूर्ण जेन्डरहरू अटाएका छन् भनेर आज हामीले भनिरहँदाखेरि ए होइन, इन्टरसेक्सनालिटी भनेको एउटा अवधारणा यस्तो छ जसले चाहिँ सूक्ष्म रूपमा भनौँ न, होइन, कुनै पनि विषयवस्तु या कुनै पनि व्यक्ति या महिलालाई हेर्न सक्छ र त्यो हुनुपर्दछ भन्ने कुरा आज हामीले गरिरहँदाखेरि नि यहाँहरूले गरेका कार्यहरू, यहाँहरूले गरेको सङ्घर्ष पहलबाट चाहिँ यहाँहरूले कस्तो सफलता पाइरहेको र अब कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
नेपालमा अझै पनि यो फेमिनिजम र यो इन्टरजेनेरेसन भनेर यो अन्तर्पुस्ता र यो महिलावाद भनेर चाहिँ मुद्दा एकदम उठेको छ। अहिले तपाईँलाई धेरै अभियानहरू चलेका छन्, तर उहाँहरूलाई किन होला तपाईँको इन्टरसेक्सनालिटीको मुद्दा चाहिँ अझै पनि यो मेन स्ट्रिम आन्दोलनले चाहिँ, महिला आन्दोलनले चाहिँ यसलाई स्थापित गर्नै सकेको छैन कि।
हजुर।
हेर्नु, यो सबभन्दा अघि तपाईँ उहाँले भनेको कुरामा मेरो के तब त मलाई के किन हो भन्दाखेरि चाहिँ यो अचानकको खुकुरीको पिर अचानकलाई मात्रै थाहा हुन्छ भने जस्तै हामीले के भने महिला एउटा जुन अधिकारको लागि हामी पुरुष प्रधान समाजबाट चाहिँ महिलाहरू हरेक क्षेत्रमा पछाडि पऱ्यो भनेर यत्रो सशक्त रूपमा आन्दोलन गरेका छौँ, केही उपलब्धि हासिल गरेका छौँ र अझ हाम्रो बाटो लामै छ होइन।
किन होला जस्तो लाग्छ त यहाँलाई? हजुर।
तर किनभने त्यो उपलब्धि त पर्याप्त होइन नि त। अब किन भन्दाखेरि अहिले अघि तपाईँले भने जस्तै यो विविधका जुन बहुतहगत स्वरूपहरू छन् त्यसलाई सूक्ष्म रूपमा हेरेर यो जुन खालको चाहिँ एकदम पिँधमा रहेका महिलाहरूको समस्यालाई यो मूलधारको महिला आन्दोलनले एउटा मेजर मुद्दाको रूपमा चाहिँ नलिएसम्म तपाईँको चाहिँ यो जुन बहसको लागि मात्रै हुन्छ कि। अनि त्यसैले उनीहरूको सहभागिता नभएसम्म चाहिँ महिला आन्दोलनले चाहिँ पूर्णता पाउँदैन नि त होइन, पाउँदैन।
हजुर।
अनि के भइदियो भन्दाखेरि अहिले तपाईँलाई के लाग्छ भन्दाखेरि महिला आन्दोलन चाहिँ अब अहिले तपाईँको 62-63 पछि जुन संविधान सभाको 72सम्म जुन आन्दोलनले एउटा पिक रूप ल्याएको थियो नि, एउटा एकदम ठुलो पिकमा पुगेको थियो कि महिला आन्दोलन, अरू दलित जनजाति सबै आन्दोलन।
हजुर।
अहिले चाहिँ साट्टै तिनी चाहिँ आन्दोलन चाहिँ अहिले चाहिँ सेलाइसके हेर्नुहोस्। अब सेलाए के भन्दाखेरि चाहिँ संवैधानिक व्यवस्था चाहिँ महिलाहरूको लागि छँदैछ हेर्नुहोस्। अनि त्यो संवैधानिक व्यवस्था पनि कसका लागि भन्ने कुरा त तपाईँले देख्नुभएको छ हेर्नुहोस्। अहिले पनि महिलाको 33% सहभागिताभित्र कुन जातिको, कुन लिङ्गको, कुन क्षेत्रको होइन भन्ने चाहिँ त्यहाँमा प्रश्न उठ्न सक्छ नि त।
हजुर।
अब चाहिँ टाइम आइसक्यो हेर्नु।
अब चाहिँ यो अवधारणा लिएर हिँड्नुपर्ने अवस्था देख्नुहुन्छ यहाँले?
अब के हो भन्दाखेरि यसलाई चाहिँ हामीले नेपाल यसलाई एकदमै सबै महिला आन्दोलनले यसलाई आत्मसात गर्नुपर्छ। विश्व महिला आन्दोलनलाई हेर्दाखेरि अहिले त्यो महिला आन्दोलनले एउटा रियलाइजेसन गरिसके जस्तो लाग्छ कि मलाई। अनि अर्को मैले देखेको के हो भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा, अब उहाँलाई पनि थाहा होला त्यो कुरा, अन्तर्राष्ट्रिय स्तरमा अहिले चाहिँ एकदमै मार्जिनलाइज महिलाहरूको चाहिँ एकदम सीमाङ्कित महिलाहरूको आवाजले पनि केही स्थान चाहिँ पाएको छ कि त्यहाँ चाहिँ हेर्नुहोस् होइन, अहिले पेचिलो बन्दैछ कि।
पेचिलो बन्दैछ आवाजहरू। हजुर।
अब हामी झन् नेपाल भनेको अब हामी अल्पविकसित राष्ट्र हौँ, हाम्रो विविधतामा विविधता छ र धेरै अब आर्थिक धेरै धेरै समस्याहरू हाम्रो देशले मा समस्याहरू छन् होइन, गुज्रिरहेको छ। र विशेष गरेर महिलाको कुराहरू गर्दाखेरि चाहिँ अब त्यो महिलाहरू जो पिँधमा रहेका महिलाहरू विभिन्न जात जाति, विभिन्न भाषाभाषी, भिन्न धार्मिक समूहहरूदेखि लिएर एउटा जुन खालको अब कर्णालीका महिलाको कुरा कति हुन्छ बहस भनौँ न, हुन्छ त, कहाँ पाएको छ स्पेस? मधेसको महिला पनि मधेसका दुई चारजना महिला मात्र आएर भएन नि त, मधेसको त एकदम जरलाग्दो जरजराउँदो अवस्था छ नि त होइन।
हजुर।
त्यसैले अब तपाईँको सुदूरपश्चिममा जानुहोस्, त्यहाँको महिलाको समस्या फरक छ भनेपछि तिनी मुद्दाहरूलाई हामीले एड्रेस गर्नुपर्छ भन्ने हो कि। हेर्नुहोस् कहिले कहिले के हुन्छ भने महिला आन्दोलनले पनि एकदम कहिले कहिले सर्फेसमा कुरा गर्छ कि हेर्नुहोस्, अनि त्यो सर्फेस लेभलमा कुरा गरेपछि त जहाँ हिट गर्नुपर्ने हो, जहाँ हामी लाग्नुपर्ने हो, त्यो ठाउँ चाहिँ छुटिरहेको हुन्छ कि। यो महिला आन्दोलनकै कारणले अहिले महिलाको यो खालको सहभागिता छ, संवैधानिक व्यवस्थाहरू छ, अहिले काहीँ भयो भने महिलालाई देख्न त पाइएको छ नि राजनीतिक रूपमा होइन, हरेक क्षेत्रमा थोरै भए पनि महिलाको उपस्थिति चाहिँ छ।
हजुर।
यसलाई हामीले एउटा चाहिँ सकारात्मक रूपमा चाहिँ लिनुपर्छ, तर यो पर्याप्त होइन र महिला आन्दोलनलाई ओनरसिप गर्नुको लागि र यसलाई दिगो बनाउनुको लागि चाहिँ सबै महिलाहरूलाई चाहिँ समेटेर लानुपर्छ। मलाई लाग्छ यसको मूल मर्म भनेको यो अन्तर्छेदी अथवा यो इन्टरसेक्सनालिटीको मूल मर्म भनेको पनि यही हो भन्ने चाहिँ लाग्छ मलाई।
हजुर। प्रतिमाजी, जस्तै यहाँले चाहिँ अहिले विभिन्न प्लेटफर्म मार्फत या भनौँ संवैधानिक निकायहरूसँग पनि अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेको हामीले देखेका छौँ होइन, यो विषयलाई लिएर भनौँ न, यो अवधारणा लिएर जस्तै राष्ट्रिय महिला आयोगसँग पनि यहाँले गरेको होइन, त्यसै गरी मानव अधिकार आयोगसँग गरेकोहरू पनि पाइरहेका छौँ। यहाँले भन्नुभयो नि अब एउटा चाहिँ नीतिगत रूपमै अगाडि बढाउनुपर्छ यो अवधारणालाई चाहिँ भन्ने कुराहरू गरिरहँदाखेरि नि कहाँसम्म पुगेको छ, किनभने यहाँले एक किसिमको लिडरसिप पनि लिइराख्नु भएको छ यो विषयमाथि होइन, कसरी अगाडि बढ्नुपर्छ राज्य र कहाँसम्म पुगेको छ अहिले त्यो भनिदिनु न।
अहिले हामी सचेतीकरणको अवस्थामा नै छौँ। अनि हाम्रो त्यो सचेतीकरण के छ त, हामी सचेतीकरणमा के भनिरहेको छौँ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला भन्छु म चाहिँ, होइन।
हजुर।
अनि सचेतीकरणमा हामी सबैभन्दा पहिला चाहिँ यो अन्तर्छेदी अवधारणाले जीवन्त भोगाईलाई चाहिँ सेन्टरमा राख भन्छ कि हरेक इन्डिभिजुअलको जीवन्त भोगाई पृथक छ जुनैसुकै, होइन।
हजुर।
अनि त्यो जीवन्त भोगाईलाई चाहिँ हामीले चाहिँ सेन्टरमा राख्नुपर्छ र त्यो भाष्य निर्माण, होइन, फ्रेमिङ the narratives भन्छ यसलाई, त्यो भाष्य निर्माण गराउन एकदमै जरुरी छ। किन यो इन्टरसेक्सनल अप्रोच चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ त्यो भाष्य निर्माणले गर्छ र नेपालको स्थितिमा हेर्ने हो भने त्यो भाष्य निर्माण अझै पनि भएको छैन।
हजुर।
यस कारणले गर्दाखेरि चाहिँ हामी संवैधानिक आयोगसँग पहिला जीवन्त भोगाई सुन्नुहोस्, दोस्रोमा चाहिँ भाष्य निर्माण गर्नुहोस्। त्यो भाष्य निर्माण सँगसँगै चाहिँ यसले पावर स्ट्रक्चरको कुरा गर्छ, शक्तिमा को छ र सिफ्टिङ the पावरको कुरा गर्छ, होइन। यसले चाहिँ तपाईँको सधैँ चाहिँ शोषित र दमनको मात्रै भोइसेस कुरा गर्दैन, यसले प्रिभिलेज ग्रुपको पनि कुरा गर्छ। जस्तो म चाहिँ एउटा प्रिभिलेज ग्रुप हो भने पनि मेरो त्यो प्रिभिलेज ग्रुपको चाहिँ पावरलाई चाहिँ मैले सिफ्टिङ गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि अघि दिदीले भन्नुभयो जस्तै को महिला चाहिँ अहिलेसम्म शक्तिमा छन् भनेपछि त्यो शक्तिमा भएको महिलाले चाहिँ शक्तिमा नभएको महिलालाई ल्याउनको लागि त्यो इनेबलिङ इन्भाइरोमेन्ट गर्नुपर्छ भन्छ इन्टरसेक्सनालिटी।
हजुर। हजुर। हजुर।
हामी त्यो अहिले भनिरहेको छौँ। सायद मलाई लाग्छ समानुपातिक समावेशी त्यही हो धारणा, तर धारणा र चाहिँ प्र्याक्टिसमा फेरि फरक छ।
हजुर।
र अन्तिममा चाहिँ हामीले भनेको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पोलिसीमा चाहिँ ट्रान्सफर्म गर्नुपर्छ। तर पोलिसीमा ट्रान्सफर्म गर्नको लागि जो चाहिँ पोलिसीगत रूपमा चाहिँ रहनुभएका व्यक्तिहरूको माइन्ड सेट चाहिँ चेन्ज गर्न जरुरी छ। त्यो माइन्ड सेटको लागि चाहिँ अहिले हामीले प्रयास गरिरहेको छौँ। त्यो सचेतीकरण जुन मैले अघि भने त्यो सचेतीकरण यसैको एउटा प्रक्रिया हो भनेर भन्छु म।
स्टुडियोमा उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
यहाँलाई पनि समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले इन्टरसेक्सनालिटी अर्थात् अन्तर्छेदीय अवधारणाबारे चर्चा गऱ्यौँ। समग्र महिलाहरूको विकासमा यस अवधारणाले कस्तो महत्त्व राख्दछ यसबारे जानकारी लिने प्रयास गऱ्यौँ। आशा छ यो कार्यक्रम अवश्य पनि जानकारीमूलक रह्यो होला। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।